अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Tell why you are punctual. ल भन्नु त मलाई, ल share this with everybody.
The reason why I'm punctual is probably because I have adapted this habit from my flying, my job itself, where we are always punctual, the aviators, okay? That means cabin crew and the cockpit crew. We are always brought before the time. We need to start preparing. That is one of the reasons. But beside that, more than that is on my father. My father is a very strict martial law guy. It's a 8 बजी भनेपछि 7:45मा चाहिँ पुगे हुनुपर्थ्यो। Whether it's tennis, whether it's work. एक दिन I still remember 9 बजी म त सानो उमेरदेखि काम गरेको सञ्जय। We had Universal Package and Movers, दरबार मार्गमा थियो कि हाम्रो अफिस ठुलो। So my father was an expert in moving stuff from one place to another place, हुन्छ नि, रेजिडेन्सियल मुभ्सहरू एन्ड डिप्लोमेट्सहरूको सबै कामहरू हामी गर्थ्यौँ। So we had a packing to be done here in UN area यता थियो नि त पहिला। सो यहाँ सबै मटेरियल्सहरू लिएर आएर हामी प्याकिङ सुरु गर्नुपर्ने थियो by 10 o'clock. By 9 o'clock अफिसबाट मुभ हुनु पऱ्यो। म सामान लिएर आउँदा आउँदै आउँदा आउँदै, I think that's a big lesson for लिएर आउँदा आउँदै it was 9:20, 9:15 के भएको थियो, राइट अन the street सबैको अगाडि एक झाप हानिदिइहाल्थ्यो भने, ब्लडी फुल, ब्लडी इडियट भनेर। आमा, my father is a tough guy के। I was young, कति त्यतिखेर त 15-16 वर्षको त थियो नि। गाडी चाहिँ चलाउँदै, रेनल्ट गाडी थियो, त्यो पनि गियर यस्तो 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 गाडी तान्ने हुन्थ्यो नि, त्यस्तो। So this, and I was so mad, रोएँ, अब बच्चा त हो। त्यहाँबाट गाडी दन्काएर I came all the यस्तो, त्यतिखेर ट्राफिक पनि हुँदैन थियो, दरबार मार्गबाट यहाँ आउनुलाई it took me no time, I drove like mad dog.
40 मिनटमा त हामी त थानकोटै पुग्थ्यो होला नि, होइन?
पुग्थ्यो। त्यतिखेर यसरी ड्राइभ गरेर आएँ नि सञ्जय, वोन्ट बिलिभ, यहाँ आइसकेपछि I just offloaded everything and I went back home. फेरि मेरो पनि रिस चाहिँ कडा, गएर डम्की डम भित्तामा कहाँ कहाँ हाने, आफूले आफूलाई चोट।
Yeah, this is the good thing about Vijay दाइ कि होइन, you ask him one question होइन, he's gonna stare so much हुन्छ नि होइन, no होइन, which is a good thing के दाइ, हुन्छ नि होइन, त्यो धेरैमा त्यो खुबी हुँदैन कि।
That is the reason That is the reason why I'm telling you.
Conversation holder.
From that day onward, I hurt myself also. Ni. I had cuts everywhere. I was bleeding and all. Ni. I hit the pole. अनि बाउले त he didn't come. एकछिन was mom was very worried. अनि बेलुकी आएपछि तँलाई मैले गाली गरेको होइन, sorry I hit you, तर you have to remember time is of value. तैँले त्यो मलाई 20 मिनट ढिलो गर्ने बित्तिकै my client so angry with me. They are the we survive on their word of mouth. अहिलेको जस्तो एड सेट गर्ने काम थिएन नि त्यतिखेर। So to be on time, to be punctual is very important if you want to do so many things, and I multitask. So for that reason also I think it's very important, होइन?
त्यो अनि अर्को चाहिँ अघि प्रसङ्गमा जोड्दा कन्भर्सेसन होल्ड गर्ने एउटा स्किल हो क्या।
Of course.
हाम्रो स्टोरी टेलिङमा नि त्यही हो। The way we tell our stories is how much you can gain the attention. त्यहाँ तपाईँले देख्नुहुन्छ नि, त्यो हलिउडमा यस्तो घिनलाग्दो स्क्रिप्टहरूमा फिल्म बनिरहेको हुन्छ। त्यो के बुझ्दा भने दुइटा, either they trying to tax बचाउन खोजेको प्रड्युसरले, अर त्यो director is so good at telling stories, story यस्तो राम्ररी भन्यो भने त प्रड्युसर त्यहीँको त्यहीँ they are sold, हो यो फिल्मले चाहिँ नेक्स्ट बिग थिङ हुन्छ, नेक्स्ट स्टार वार्स बन्छ भन्छ, तर एक्जिक्युसनमा चाहिँ फेल खानुहुन्छ। सो कन्भर्सेसन सेटअप गर्ने चाहिँ स्किल सेट हो। अनि पङ्क्चुअलिटीमा चाहिँ यदि हजुरले आफ्नो टाइमलाई रिस्पेक्ट गर्दैन भने, म पनि I'm very punctual person. मलाई कुनै मान्छेले 9 बजी बोलाएको छ, म ठ्याक्क 5 मिनट अगाडि पुग्छु अनि वेट गर्छु। मलाई थाहा छ नेपालमा त्यो मान्छे 1 घन्टा पछि आउँछ। तर मेरो आशा के छ भने अहिले होइन, मेबी इभेन्चुली ऊ चेन्ज हुन्छ होला, तर चेन्ज हुन्छ। मैले के त ढिलो आइज, तपाईँ ढिलो आइज त्यस्तो भनेर होइन कि जस्ट इभेन्चुली उसलाई नि थाहा होला नि त, तिमीले आफ्नो टाइम रिस्पेक्ट गर्दैनौ भने you no one. तिमी आफूले आफ्नै टाइम रिस्पेक्ट गर्दैनौ भने त you wasting your own time.
True, true.
So
म अमेरिका गएपछि मैले यो अझ झन् रियलाइज गरेको कुरा हो कि म 2013मा युएस जाँदाखेरि होइन, मैले त्यो होइन मेरो बानी अलिक ढिलो जाने बानी हो कि होइन, त्यो हो अनेस्ट होइन। त्यहाँ मान्छे 9 बजेर 1 मिनट भन्यो या 7 बजे बिहान मान्छे 7 बजे काम जानु पऱ्यो भने मान्छे पुगिसक्ने रहेछ कि बिहानको 7 बजे मान्छे काम पुगिसक्छ कि म त छक्क पर्छु कि कहिले काहीँ हुन्छ नि कसरी गर्छ यिनीहरूले भनेर कि होइन।
क्लक इन गर्नु पऱ्यो काममा।
7 बजे बिहान के त like 7 in the morning people are at work हुन्छ नि।
Time management.
अनि त्यसपछि फेरि ठ्याक्कै होइन फेरि काम सकिसकेपछि they are out of work too होइन। बट मलाई सकिङै लाग्छ कि हिजो मैले किन यो जोडाएँ भने हिजो मैले इथन हक भन्ने एउटा एक्टर हुनुहुन्छ कि होइन, मलाई एकदम मनपर्छ इथन हक। जो रोगनले चाहिँ इथन हकलाई बोलाएका रहेछन्।
ए।
अनि म एक्लै सिक्किमबाट नेपालसम्म गाडी चलाएर आएको हिजो। अनि सिक्किमबाट भनौँ न बोर्डर सडर क्रस गरेर नेपाल आइन्जेलसम्म मैले तिनवटा पडकास्ट सुनेँ होइन। एउटा जो रोगनको इथन हकसँगको उयै हो इथन हक, I believe यिनी नै हो इथन हक होइन, इथन हकसँगको अनि अर्को जन सिनासँगको होइन। Anyways Ethan Hawke being Ethan Hawke होइन, सच अ ब्रिलियन्ट एक्टर। यिनले अरू एक्टरको प्रशंसा गर्दै थियो कि फर इक्जाम्पल डेन्जेल वासिङटनको होइन, डेन्जेल वासिङटनसँग मैले काम गर्न पाएँ र मैले कति कुरा सिकेँ भनेर होइन। यिनले यो टाइमको कुरा गरे भन्दा चाहिँ मलाई सबसे मन परेको कुरा चाहिँ के थियो भन्दाखेरि Ethan Hawke said you sit with other actors and spend time with them, त्यो के भन्छ प्री प्रडक्सनमा रिहर्सिङ हुन्छ नि, त्यतिखेर चाहिँ actually you figure out multiple ways of doing your character भनेर उनले भनेको थियो कि लाइक आफ्नै क्यारेक्टर चाहिँ कति डेप्थसम्म चाहिँ म जान सक्छु भनेर चाहिँ त्यो भनौँ न तिन चारजना त्यही सिन गर्ने एक्टर्सहरूसँग बस्दाखेरि चाहिँ एकअर्कासँग चाहिँ लिन सक्छ। So that's why you have to actually spend time with other actors भनेर चाहिँ उनले भनेका थिए कि त्यो उनको स्टाइल के त्यो हुन्छ नि, कुनै मुभीको उनले त्यो प्रसङ्ग जोडेको थियो कि।
I think त्यो चाहिँ यो त Hollywood होला, at least British film, western फिल्मतिर चाहिँ it's a very common practice के। For example Daniel Day Lewis actor, I think has won like 4 or 5 time Oscar, अनि उहाँले I think 8-9 वटा मात्रै फिल्म गर्नुभएको छ है। So he hasn't done many film, तर जति फिल्म गर्छ is almost like is Oscar जित्ने फिल्म मात्रै गर्नुहुन्छ कि।
मेरो favourite Gangs of New York होइन।
Yes, the Butcher. उहाँको अब मेथड एक्टिङमा बस्ने बानी छ होइन। सो त्यो बानी बस्ने बेलामा छेउको को स्टारले चाहिँ उसको रिस्पेक्ट गरेर गरेको हो नि त। इमेजिन उहाँको मेथड एक्टिङ देखेर उहाँको एउटा सर्टन वे अफ लाइफ छ, अनि यताको को स्टार चाहिँ उसको इगो आएर चाहिँ उसले काम गर्ने भने उसले त्यो एक्टरको डेडिकेसनलाई रिस्पेक्ट गरेन भने त्यो सिन नै राम्रो हुँदैन नि त, किनभने त्यो केमिस्ट्री नै नेचुरल देख्दैन कि। सो उतातिर चाहिँ एउटा एक्ट्रेसहरू भएपछि के हुन्छ भने एउटा एक्टरले केही कमिटमेन्ट गरेछ भने अर्को एक्टरले चाहिँ ओके यो प्रोजेक्टको लागि चाहिँ म झुक्न तयार छु because project is my film. किनभने उता त तिमीले बेस्ट लिडिङमा अस्कर जितोस् कि सपोर्टिङमा एक्टर अस्कर जितोस् कि बेस्ट सिनेमाटोग्राफीमा तिमीले अस्कर जितोस् कि अस्कर is Oscar कि मेरो फिल्मले अस्कर जित्यो भन्छ कि उता चाहिँ। अनि मैले नेपालमा चाहिँ के देखेको छु भने थिएटर एक्टर भनेर छुट्याइदिन्छ राम्रो एक्टर गर्ने मान्छेलाई, अनि कमर्सियलमा जसले सक्सेसफुल पाएको हुन्छ उहाँलाई फेरि थिएटर कहाँ आउँछ, उहाँलाई कमर्सियल एक्टर हो भने हामी आफै मेकरहरूले छुट्याइदिँदो रहेछ कि उहाँहरूलाई। तर हामीले उहाँलाई बिचमा ल्याएर ब्यालेन्समा काम गर्न सक्यो भने कमर्सियालिटी पनि चाहिन्छ, थिएटर पनि चाहिन्छ। अनि त्यो ब्यालेन्स मात्र हामीले नेपाली इन्डस्ट्रीमा ल्याउन सक्यो भने we have done like 50% job already done कि। त्यो पछि बल्ल हामी मेकरले चाहिँ राम्रो कथा लेख्न फोकस गर्नुपर्ने हो। त्यही भएर उहाँको एक्टर अहिलेको कुरामा जोड्दा चाहिँ उतातिर चाहिँ very common way of doing thing. यसो रिहर्सलमा बसेर एकअर्काको चाहिँ लाइन पढ्नुभन्दा पनि तपाईँलाई यो सिन कस्तो लाग्छ, मलाई यस्तो लाग्छ, यस्तो लाग्छ है, तपाईँले त्यो बोल्ने बेलामा यसो कफी खाएको थियो भने how about coffee चाहिँ फ्यालिदेऊ न त, ठिकै अन the spot न। त्यो रिहर्सल भनेको नै रमाइलो त्यो हो नि त उनीहरूलाई, यो सिनलाई कसरी इन्हान्स गरौँ, नट कि मैले मेरो स्क्रिन टाइम लुज गर्छु, मैले यो मेरो एउटा डायलग काटिदियो भने। अब मानौँ दुईजनाको सिन छ यता 10वटा डायलग छ, 10वटामा चाहिँ उहाँको 5वटा छ, उहाँको 5वटा छ अरे। अब उहाँको दुईवटा लाइन हटाएर उहाँको दुईवटा दिएर सिन राम्रो हुन्छ भने त उहाँलाई सेक्रिफाइस गर्नुहुन्छ कि। तर यहाँ चाहिँ ओहो मेरोभन्दा बढी लाइन यसको छ, कहाँ हुन्छ, म ठुलो एक्टर हो, होइन होइन यसरी काम गर्छ जस्तो लाग्छ मलाई। मेरो धेरै एक्सपिरियन्स छैन तर स्क्रिन प्लेमा देखिन्छ कि त्यही भएको हिरो भएपछि धेरै डायलग हुनु पऱ्यो, सपोर्टिङ एक्टर भनेपछि थोरै डायलग हुनु पऱ्यो।
त्यसमा नि what I want to add is I have always believed in this के it's not the length of the role, it's the strength of the role के। During the shoot of Everest, If you watched, there's only one scene that I've done, right? People remember that, and that is the most watched scene, a rescue.
Was it the helicopter scene?
Yes.
Helicopter scene हो नि हजुरले त्यो जहाजमा त्यो helicopter गरेर होइन?
Helicopter scene, that is, yeah. But according to my, if you go through my script and the number of scenes that we shot, we were 4 different scenes. Then suddenly I got a call from the director. You see, look at that. That's one.
हजुरले हलिउडमा गएर खिचायो नि?
Yes.
Pinewood Studios, UK.
Pinewood Studio खिचेको। अनिखेरि we were in the Alps, माथि भ्याल सनालेसमा, माथि बोल्जानोमा थियौँ।
Okay.
I spent 22 days for that shot there.
त्यो नेपाल आर्मीको हेलिकप्टर नै हो नि साँच्चीकै होइन?
No, no, no. It was Italian
Rescue helicopter.
rescue helicopter. They did all those paintings just for that movie.
A okay okay.
Can you imagine?
तर यो त बेस क्याम्पै हो नि अब यो त ऊ गर्न मिलेन नि।
That part was shot in base camp, this part, okay?
oh Oh
And again, strength of the role, you know, you see that gentleman there? He's from Avatar. That's a guy from Avatar.
Sam Eddington
A
Can you imagine? He's just done that small role. तर नेपालमा चाहिँ उसको म मेरोभन्दा धेरै डायलग छ। मेरो मनी सञ्जय चारवटा सिनबाट they call, look, they call Colonel, I think we need to discuss about, we have a proposal for you. तिम्रो रोललाई एकदम एनहान्स गर्नु मन पऱ्यो हामीलाई, होइन? सो यो बाँकी रोलहरू, यो बाँकी सिनहरू राख्यो भने it'll just fizzle out. We want to make you come with a grand entry, you see. So is it okay if they won't take it out without notifying you? Because the amount, he knows that the number of pages that we had to sign contract, I think I did about 36 or 38 pages of, you have to give rights for everything, your voice, your moves, the way, everything, right?
signed the contract.
He knows much better. So they asked, so when you give, they also retain for you, you know? So they asked me and I said, okay, do I have your consent? Yeah, sure. I signed. So and that was the only part. And I'm so glad ke त्यो पार्ट मात्रै भएको हुनाले now everybody remembers me. They त्यो पार्टले मात्रै, अरू पार्ट भएको सायद भुल्थ्यो होला।
अनि उ त्यो छेउको चाहिँ थानोस हो, बाई the way.
A Thanos हो नि होइन? यो थानोस हो नि, Because उसको चाहिँ मलाई याद छ यो सिनेमामा ऊ चाहिँ ऊ मात्र बाँकी हुन्छ के अरे।
Yeah. या, रेस्क्यु गरेर उसलाई लैजान्छ। या,
कविता यो कहाँ हो? उसलाई मात्र मैले सोध्न मिल्छ के अरे, if I'm not mistaken होइन?
विजय सरले कतिबाट गर्नुभयो?
यो चाहिँ बल्जानको हो त्यो।
होइन होइन, त्यो त्यसरी बनाएन मैले।
होइन, फिल्ममा।
फिल्ममा त यो त एभरेस्ट हो नि होइन?
यस,
खुम्बु नै होला नि होइन कविता? यो त फेक गरे पनि होइन,
हजुर।
खुम्बुको हो त्यो।
खुम्बु नै होला नि होइन? तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.